छतमा कोठा थप्ने अथवा तला थप्ने भन्ने सोच्दै हुनुहुन्छ। अब हजुरको खर्च लगभग हजुरको 25 देखि 30 लाखसम्म पर्न जान्छ। अब त्यसलाई घटाउने उपायहरू के के हुन् त आज बुझौँ है त। अब पहिलो त हजुरको रुम थप्ने भन्ने सोच्दै हुनुहुन्छ। अब कुन रुम चाहिँ त्यहाँ बनाउने हो र आवश्यक साइजको मात्रै बनाउनुहोस्। अब जस्तै कि हजुर अब लिभिङ रुम थप्दै हुनुहुन्छ भने त्यसको स्ट्यान्डर्ड साइज कति, हजुरको 12 बाई 16 फिटको बनाउनु भयो भने ठिक्क हुन्छ। त्यस्तै गरेर हजुरको बेडरुम छ भने हजुरको 10 बाई 12 को बनाए ठिक्क हुन्छ। त्यस्तै गरेर किचन र डाइनिङ छ भने हजुरको 17 बाई 10 फिटको बनाउनु भयो भने ठिक्क पुग्छ। यो हजुरले आवश्यक साइजको बनाउनु भयो भने हजुरको एस्टिमेसन पनि थोरै पैसा आउन जान्छ। अब दोस्रो भनेपछि हजुरको जुन पार्टिसन वाल आउन लागेको छ त्यो वाललाई हजुर ब्रिक अथवा एएसी ब्लकको सट्टामा प्यानल अथवा सिमेन्ट बोर्ड प्रयोग गर्नुभयो भने हजुरको त्यहाँ प्लास्टरको पैसा पनि बच्छ, प्लस हजुरको त्यो वाल बनाउने खर्च अलमोस्ट हाफ नै पर्न जान्छ। अब तेस्रो भनेको चाहिँ अब रुफिङको कुरा गरौँ। अब हजुरलाई लुक्स म्याटर गर्दैन, हजुरलाई सिर्फ तला थप्नु छ भने हजुरले रुफिङमा सिजिआई सिट प्रयोग गर्नुहोस्, जस्ता पाता प्रयोग गर्नुभयो भने हजुरको खर्च पनि कम आउँछ। अब चौथो भनेको चाहिँ हजुरको झ्याल ढोका। अब झ्याल ढोकामा हजुरले वुडन काठको सट्टामा एल्युमिनियम अथवा युपिभिसी प्रयोग गर्नुभयो भने हजुरको खर्च त्यहाँ पनि घटेर जान्छ। अब पालो आउँछ फल सिलिङको। हजुरले फल सिलिङमा रेडिमेड बजारमा पाउने डिजाइनलाई हाल्नुभयो भने हजुरले कलरको खर्च पनि घट्छ, प्लस इलेक्ट्रिसिटी खर्च पनि घट्न जान्छ। अब हजुरलाई होइन म रेडिमेड प्रयोग गर्दिनँ, म जिप्समै बोर्ड युज गर्छु भनेर सोच्नुभयो भने त्यसमा चाहिँ हजुरले खर्च घटाउन कसरी मिल्छ भन्दाखेरि बुट्टा कम युज गरिदिने, हजुरले प्लेन बोर्ड मात्र युज गर्नुभयो भने त्यसमा पनि अलिकति पैसा घट्न सक्छ। अब यी टिप्सहरूलाई बुझेरै मात्र तला थप्नुहोस् अथवा छतमा रुम थप्नुहोस्।